आज जुन फैसला भएको छ, यो फैसलाले समग्रमा भन्नुपर्दा नेपाली जनताको जीत भएको छ, लोकतन्त्रको जीत भएको छ, संविधानको लाई रक्षा गरेको छ र यस अर्थमा यो ऐतिहासिक फैसला भएको छ भन्ने मलाई लागेको छ। यो ऐतिहासिक अवसरमा सबभन्दा पहिला म यो ऐतिहासिक फैसला गर्ने सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश लगायत सम्पूर्ण संवैधानिक इजलासका न्यायाधीशज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै यो संसद पुनर्स्थापनाका लागि र यो फैसला गराउनका लागि भूमिका खेल्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो चाहिँ बहुआयामिक महत्त्वको छ र संविधान, हाम्रो संविधान चाहिँ लोकतान्त्रिक मूल्य मान्यताका सबै आयामहरूलाई हामीले समेटेका छौँ। त्यसको साथसाथै नयाँ केही मौलिक प्रावधानहरू पनि हामीले राखेका छौँ र त्यस अर्थमा हाम्रो संविधान जति प्रष्ट छ त्यही प्रष्टताका साथ आज सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। यो फैसलाले अहिलेको गाँठो त फुकाएको छ, अहिलेको राजनीतिक निकास पनि दिएको छ र यसले चाहिँ बहुआयामिक हिसाबले अब भनौँ न संसद विघटनकै सन्दर्भमा सबै हामी संवैधानिक निकायको अथवा राज्यका अङ्गहरूलाई पनि धेरै राम्रोसित दिशानिर्देश गरेको छ। अब यो धेरै राम्रो व्याख्या छ, उच्चस्तरीय व्याख्या छ। यो बौद्धिक कानुनी हिसाबले, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, हरेक हिसाबले यो स्तरीय छ। मलाई प्रथम दृष्टिमै यो सुने जो सुने अब यो अलि लामो जस्तो लाग्छ, तर यो यसले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेको छ। त्यसकारण यो फैसला ऐतिहासिक छ। अब यसले चाहिँ अब वास्तवमा हामी सबै नै चाहिँ अलि बढी नै चिन्तित थियौँ कि किनभनेदेखि यो प्रतिनिधि सभा विघटन मात्रै होइन, यसको साथसाथै यसले चाहिँ अब यो व्यवस्थामाथि नै चाहिँ अलिकति चाहिँ धक्का दिन लागिरहेको थियो र यो राष्ट्रिय हितमा नै धक्का लाग्ने खतरा पैदा भइरहेको थियो। यो फैसलाले यी सबै चाहिँ खतराहरूलाई को अन्त्य गरेको छ र एउटा नयाँ अध्याय सुरुवात गरेको छ। यस अर्थमा म फेरि पनि समस्त नेपाली जनता र अब यो चाहिँ प्रक्रियामा चाहिँ लाग्ने सबैलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र अब नयाँ ढङ्गले अब म राजनीतिक पार्टीहरूलाई पनि यही ऐतिहासिक अवसरमा के अपिल गर्न चाहन्छु भने अब हरेक हिसाबले एउटा नयाँ अध्यायको सुरुवात भएको छ, नयाँ ढङ्गले अब उही विगतकै जस्तो होइन। विगतको चाहिँ राजनीतिक पार्टीहरूले नि विगतको चाहिँ गम्भीर समीक्षा गर्दै अब खास गरी पहिलोचोटि संसद पुनर्स्थापना हुँदाखेरि संसदलाई धेरै प्रभावकारी बनाउन सकिएन। त्यो प्रभावकारी बनाउन विभिन्न कारणहरू छ होइन, त्यसमा मेरो भूमिका पनि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै यी राजनीतिक पार्टी भनेका त शक्तिका स्रोत मात्रै होइनन्, तिनीहरू त पावर हाउस पनि हुन्, उनको भूमिका चाहिँ निर्णायक हुन्छ। त्यसकारण राजनीतिक पार्टीले अलि व्यवस्थित र अब श्रृङ्खलाबद्ध योजनाका साथ संसदमा चाहिँ बिजनेस दिने कुरादेखि लिएर जनताका आवाजहरूलाई चाहिँ राम्रोसित मुखरित गर्ने, अझ खास गरी हामीले सङ्घीय संसदलाई चाहिँ जीवन्त, जनमुखी, गतिशील, चलायमान बनाउने जुन चाहिँ प्रण गरेका छौँ त्यसलाई चाहिँ सफलभूत बनाउनका लागि म प्रतिनिधि सभाको सभामुखको हैसियतले हाम्रो सचिवालय त त्यसमा लाग्ने नै छ। म के अपेक्षा गर्छु भने यो संविधान, यो सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसला जति प्रष्टताका साथ आएको छ र त्यही चाहिँ स्पष्टताका साथ, त्यही जवाफदेहिताका साथ, त्यही पारदर्शी ढङ्गले चाहिँ पार्टीहरूले चाहिँ काम गर्नेछन् भन्ने मलाई लाग्दछ। र अब मैले के ठानेको छु भने यो दोस्रो पटकको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापन र यसले गरेका ऐतिहासिक निर्णयका आधारमा मेरो पनि चाहिँ जिम्मेवारी थपिएको छ। त्यही गम्भीरताका साथ, त्यही जिम्मेवारी बोधका साथ मैले चाहिँ हिजो पनि भन्दै आएको जनताको सर्वोच्च जनप्रतिनिधि संस्था हैन, प्रतिनिधि सभा, त्यसको ओज गरिमालाई अझ उच्च पार्नका लागि, अझ खास गरी भन्दाखेरि जनताको त्यो जनप्रतिनिधिको सर्वोच्च थलो सार्वभौम अधिकारले सम्पन्न त्यो थलोलाई वास्तविक जीवनमै व्यवहारिक रूपमै पनि त्यसको सार्वभौम अधिकारलाई स्थापित गर्नका लागि जे सिद्धान्तमा व्याख्या भएको छ, जस्तो शक्ति सन्तुलन, शक्तिको पृथकीकरण, यी सिद्धान्तहरूलाई, संविधानवाद, यी सबैलाई स्थापित गर्नका लागि सबैको सहयोग मलाई प्राप्त हुनेछ हैन। सबै सांसदहरूको, पार्टीहरूको, आम चाहिँ नागरिक समाजको, अनि त्यसपछि पत्रकार, सबै सबै तबका बुद्धिजीवी लगायत सबैको चाहिँ सहयोग पनि प्राप्त हुनेछ र हामी नयाँ ढङ्गले अब पुनर्स्थापित संसदलाई चलाउनेछन्। जनताले देख्ने गरी, बुझ्ने गरी, जनताले अनुभूत हुने गरी यो नयाँ बन्दैछ भन्ने ढङ्गले हामी त्यसलाई सञ्चालन गर्नेछौँ र त्यसमा सबैको सहयोग हुनेछ।